जय श्रीमन्नारायण, सबैमा राधे राधे। श्रावण मासको शुक्ल पक्षको एकादशी जो भदौमा परिरहेको छ, यसबारेमा कुराकानी गर्नेछौँ। आउनुहोस्, सर्वप्रथम यो एकादशीको तिथिमिति, पञ्चाङ्ग अनि एकादशीका दिन गरिने व्रत भक्तिको बारेमा कुराकानी गर्छौँ। 2083 सालको भदौ महिनाको 7 गते आइतबार, 2026 अगस्त महिनाको 23 तारिकका दिन श्रावण मासको शुक्ल पक्षको एकादशी पवित्र पुत्रदा एकादशीको व्रत रहेको छ। एकादशी तिथि रात्रिकालीन समयमा 3:49 रहेको छ। उपरान्त द्वादशी तिथि प्रारम्भ हुनेछ। यस दिनको नक्षत्र मूल, विस्कुम्भ योग, वणिजकरण, आनन्दादि योगमा सिद्धि योग छ भने चन्द्रमा धनुराशिमा छन्। यस एकादशीका दिन सूर्य उदय बिहान 5:38 भएर साँझ सूर्यास्त 6:33 हुनेछन्। एकादशीको दिनको लाभ बेला रहेको छ। बिहान 8:50 लाभ बेला सुरु भएर बिहान 10:26सम्म, अमृत बेला बिहान 10:26 मध्याह्न 12:02सम्म। यस दिनको काल बेला मध्याह्न 12:02 दिउँसो 1:38सम्म भने यस दिनको शुभ बेला रहेको छ दिउँसो 1:38 3:14सम्म। र यस दिनको राहुकालको समयको बारेमा जानकारी गराउँदा दिउँसो 4:56 राहुकाल सुरु भएर साँझ 6:33सम्म राहुकालको समय रहेको हामी जानकारी गराउँदछौँ। यो भयो यस दिनको तिथिमिति र पञ्चाङ्ग। अब हामी जाउँ भोलिपल्ट। कहिलेकाहीँ एकादशी पछाडि हामी द्वादशीको बारेमा कुरा गर्छौँ। भोलिपल्ट भनेको भदौको 8 गते सोमबार परेको छ। चान्द्रमान अनुसार श्रावण मासको व्रत गर्नेहरूले यो शुक्ल पक्षको अन्तिम सोमबार शिवजीको व्रत पूजा आराधना भक्तिभाव गर्दै हुनुहुन्छ, किनभने यस पछाडि पूर्णिमा आउँछ। अब हामी कुरा गरौँ 7 गते एकादशीको व्रत 8 गते सोमबार हो। चान्द्रमान अनुसारको यो सोमबारको व्रत हो। र प्रदोष व्रत रहेको छ 9 गते, भदौको 9 गते मङ्गलबारका दिन प्रदोष व्रत रहेको पनि हामी जानकारी गराउँछौँ, किनभने धेरैले प्रदोषको व्रत गर्नुहुन्छ। हामी अगाडि यहाँहरूले धेरैले सोधीखोजी गर्नुभएको छ, द्वादशीको बारेमा पनि प्रदोष व्रतको बारेमा पनि जानकारी गराइदिनु भनेर त्यसबारेमा कुराकानी गऱ्यौँ। अब हामी जाउँ श्रावण मासको शुक्ल पक्षको पूर्णिमा, रक्षाबन्धन जनै पूर्णिमा हो र ए पूर्णिमाको व्रत पनि हो। तर पूर्णिमाको व्रत चाहिँ यसपालि कहिले परेको छ भन्दा भदौको 11 गते बिहिबार। जो पूर्णिमाको व्रत गर्नुहुन्छ यहाँहरूले भदौको 11 गते पूर्णिमाको व्रत गर्नुपर्ने हुन्छ, बिहिबार परेको छ। तर रक्षाबन्धन अनि यस्तै गरेर ऋषि तर्पणी, जनै पूर्णिमा, जो पूर्णिमाको उत्सव मनाउँदैछौँ र हामी जनै राखीहरू बाँध्दैछौँ भने यो पूर्णिमा मूल ऋषि तर्पणी, जनै पूर्णिमा, रक्षाबन्धन यो रहेको छ भदौको 12 गते शुक्रबारका दिन परेको पनि हामी जानकारी गराउँछौँ। अमेरिका क्यानाडामा कहिलेकाहीँ अघिल्लो दिन पर्छ, यसपटक भने एकै दिन हामी सबै एकै दिन व्रत गरिरहेका छौँ भने निम्मार्ग वैष्णवमा दीक्षा लिने हुनेहरूले जगद्गुरु श्री शङ्खमूल धाम, चतरा धाम, केलादी घाटको आधिकारिक पञ्चाङ्ग अनुसार यहाँहरूले पुत्रदा एकादशी भने जो निम्मार्ग वैष्णवमा हुनुहुन्छ महाद्वादशीले युक्त भएको 8 गते सोमबारका दिन निम्मार्ग वैष्णव परम्परामा एकादशीको व्रत गर्दै हुनुहुन्छ। हामीले यो पनि जानकारी गरायौँ। अब हामी कुराकानी गरौँ यो पुत्रदा एकादशी व्रतका दिन कसरी भगवानको सेवा पूजा आराधना गर्ने, यसको महिमा के छ। पुत्रदा एकादशी भयो भनेको हुनाले सन्तान नभएकाहरूले मात्रै भनेर यो पनि अर्थ लाग्न सक्छ। यस कारणले गर्दा सन्तान भएका नभएकासँग मात्रै यो एकादशीको सम्बन्ध रहँदैन। मुख्य कुरा के हो भने पुत्रदा एकादशीको महिमा वर्णन गर्दै शास्त्रहरूले वर्णन गरेका छन्, पुत्रदा नाम सा प्रोक्ता सर्वपाप प्रणाशिनी, पुत्र प्रदा नृणाम पुण्य सर्वकाम फलप्रदा। शास्त्रहरूले वर्णन गरेका छन् जो पुत्रदा एकादशी हो समस्त पापहरूलाई नाश गरिदिने एकादशी हो। सन्तानको कामना गर्नेहरूको लागि पनि, सन्तानबाट सुखको कामना गर्नेहरूको लागि पनि, सन्तानको उन्नति प्रगति गर्नेहरूको लागि पनि श्रद्धापूर्वक यस दिन व्रत गर्ने, यस दिन भक्ति गर्ने, भगवान विष्णुको पूजा आराधना गर्ने, किनभने सर्वकाम फलप्रदा, सम्पूर्ण कामनाहरूको फल यो एकादशीले प्रदान गरिन्छ। पुत्रदा भनेको केवल पुत्र दिने मात्रै होइन, हामीलाई पुत्र भएर पनि पुत्रहरू धर्मशील हुन्, संस्कारवान हुन्, हैन, हाम्रा सन्तति छोराछोरीहरू भगवानका भक्त हुन्, यो सन्ततिको कामना गर्ने, यस्तो प्रार्थना गर्ने यो पवित्र एकादशी पनि हो। पुत्रदा एकादशीको व्रत अब कसरी गर्ने?
भन्दा दशमीकै दिनबाट भनेको 6 गतेकै दिनबाट बेलुकाको जुन भोजन हुन्छ लसुन प्याज माछा मासु भएको नगर्ने, किनभने भोलिपल्ट हामी 7 गते भदौको एकादशीको व्रत गरिरहेका छौँ। त्यसैले अघिल्लो दिनदेखि नै सात्विक आहार लिने अनि मनलाई, वचनलाई, कर्मलाई सकेसम्म शुद्ध बनाउँदै आउने। अनि एकादशीका दिन सर्वप्रथम बिहान उठेर स्नान गर्नुपर्दछ। स्नान गर्दै गर्दा म पुत्रदा एकादशीको व्रत गर्नेछु, भगवान मलाई शक्ति दिनुहोस् भनेर म फलानु गोत्रको व्यक्ति, मेरो फलानु नाम हो, फलानु ठाउँमा बस्छु भनेर बिहानै उठेर स्नान गर्ने, पुत्रदा एकादशी सम्झेर भगवान विष्णु, गङ्गा, गण्डकी आदि गरेका पवित्र नदी जलहरूलाई सम्झेर स्नान गर्ने, सफा वस्त्र लगाएर भगवान सूर्यनारायणलाई प्रणाम गर्ने, अर्घ्य प्रदान गरिदिने, जो पूजा उपासना भगवान शालिग्राम पाञ्चायन देवी देवताको आराधना गर्नुहुन्छ। त्यस पछाडि दर्शकवृन्दहरू मुख्यतया एकादशीका दिन भगवान लक्ष्मीनारायणको, विष्णुको अथवा भनौँ शालग्रामको अथवा भनौँ गोपालजीको विशेष गरेर सेवा गर्नुपर्दछ। कुनै पनि विग्रह भगवान विष्णुका जति पनि रहेका छन् भगवानका अवतार सम्बन्धी नारायणका भने ती मूर्ति विग्रहहरूको अवतारहरूको विशेष पूजा गर्ने र पूजा गर्दाखेरि सर्वप्रथम आफ्नो नाम गोत्र उच्चारण गरेर भगवानलाई श्रवण गराउने अथवा भाव मनले सम्झिने र भगवानको प्रसन्नताको लागि आफ्ना सम्पूर्ण दियो बाल्यो, कलशमा जल पूजा गरियो, गणेश आदि सम्पूर्ण देवी देवताहरू गरेर भगवान विष्णुको मूल आराध्यको पूजा गर्ने। भगवान विष्णुलाई सर्वप्रथम मूर्तिहरू छन् भने जल अर्पण गर्ने, स्नान गराउने, शुद्ध जल, गङ्गा जल, गण्डकीका पवित्र जलहरू। त्यस पछाडि पञ्चामृतहरूले स्नान गराउन सकिन्छ। शालग्राम लड्डु गोपाललाई दुधले, छुट्टा छुट्टै दुध दही घिउले पनि भगवानको अभिषेक गर्न सकिन्छ अथवा शुद्ध जलले मात्रै भए पनि भगवानको स्नान गराएर भगवानलाई चन्दन लगाइदिने, भगवानका निधारहरूमा तिल अर्पण गर्ने, भगवानलाई सुन्दर सुन्दर भगवानका पुष्प फुलहरू अर्पण गर्ने, सुन्दर फुलहरू अर्पण गरेर तुलसी पत्रहरू अर्पण गर्ने, तुलसी मञ्जरीहरू भगवान विष्णुलाई अर्पण गर्ने अनि धूप प्रज्वलन गरिदिने, भगवानको अगाडि दीप बालेर भगवानको लागि आरती जस्तो बत्ती प्रज्वलन गरेर भगवान विष्णुसहित आफ्ना पूजित भएका सबै देवी देवताहरूलाई त्यो दीपको ज्योतिको दर्शन गराउने, तुलसी दलहरू विशेष गरेर अर्पण गर्ने, भगवानलाई नैवेद्यहरू भोग लगाउने, फल फुल नैवेद्यहरू जे छ रहेका छन्, काजु किसमिस पूजा कोठामा जे राख्नुभएका विष्णुका उपासकहरूले, भगवान नारायण शालिग्रामको उपासकहरूले ती चिजहरूमा तुलसी पत्र छोडेर भगवानलाई भोग लगाउने। ओम नमो भगवते वासुदेवाय। कम्तीमा पनि यस दिन एकादशीको व्रत गर्नेहरूले 108 पटक, सम्भव भयो भने अझै धेरै माथि ओम नमो भगवते वासुदेवायको जाप गर्ने, भगवान नारायणको स्मरण गर्ने, विष्णुको जप ध्यान गर्ने, गोविन्दको कीर्तन गर्ने अथवा हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे यस्ता मन्त्रहरू जाप्ने। विष्णु सहस्रनाम एकादशीका दिन जरुर सुन्ने। हामीले युट्युब च्यानलमा राखेका पनि छौँ। गजेन्द्र मोक्ष गीता पाठ अत्यन्त धेरै ठुलो महत्त्वपूर्ण रहन्छ यो एकादशीका दिन। कुनै पनि स्तोत्रहरू सङ्कीर्तनहरू गायन गर्नुलाई, गायन गर्न आउँदैन मोबाइलमा लगाएर आफ्ना घरका दैनिकीहरू गर्ने, भगवानको मन्त्र शक्तिहरू नाम सङ्कीर्तनहरू पनि हाम्रो घरमा चल्नु पर्दछ यस पवित्र दिनमा। र त्यस पछाडि आफ्ना भगवान आफ्ना आराध्यसँग आफ्नो सन्तानको लागि प्रार्थना पनि गर्नुहोस्। जसका सन्तान छैनन्, छोराछोरीहरू छैनन्, सन्तान प्राप्तिको इच्छा छ, नयाँ विवाह गर्नुभएको छ, गृहस्थ जीवनमा प्रवेश गर्दै हुनुहुन्छ, अब सन्तानको चाह गर्दै हुनुहुन्छ भने यस्ता दम्पतिहरू जो कोहीले पनि श्रीमान श्रीमती हुनुहुन्छ भने दुवैजना नभए एकैजनाले पनि भगवान नारायण श्री विष्णुसँग प्रार्थना गर्ने। आमा बुबाले भगवान नारायणको अगाडि गरेर हात जोडेर तुलसी पत्र अर्पण गरेर फुलहरू अर्पण गरेर हे लक्ष्मीपते हे नारायण हामीलाई सन्तान प्रदान गरिदिनुहोस्, हाम्रो कुनै देवी देवता कुनै पनि ग्रह पितृहरूको कारणले गर्दा कुनै रुकावट हुँदैछ भने त्यसमा हजुरले हामीलाई वंशवृद्धि गराइदिनु होला। र जसका सन्तानहरू छन् उहाँहरूले सन्तानलाई दीर्घायु गराइदिनुहोस्, आरोग्य गराइदिनुहोस्। प्रार्थना यही, नहुनेहरूले हुनको लागि, उनीहरूले उनीहरूको सद्बुद्धिको लागि। हाम्रा पनि सन्तानहरूले सत्सङ्ग श्रवण गरून्, सदाचारको पालन गरून्, धर्मशील बनुन्, योग्य बनुन्, भगवत भक्त बनुन्। हाम्रो वंश केवल वंश मात्रै नबढोस्, हाम्रो वंशमा धर्म बढोस्, भक्ति बढोस्, संस्कार बढोस् भनेर आफ्ना सन्तानको लागि पनि प्रार्थना गरिदिनुहोस्। र यसरी भगवानको सेवा पूजा आराधना गरे पछाडि अनि एकादशी, यो श्रावण मासको शुक्ल पक्षको एकादशी भदौ महिनामा परे तापनि चतुर्मासको एकादशी हो।
चतुर्मासका एकादशीको विशिष्ट महत्त्व र महिमा छ। तुलसी रोपेका हुन्छौँ हामीले हरिशयनी एकादशीका दिन, हरिबोधिनी एकादशीसम्म तुलसी रोप्नेहरूले तुलसीको गमलामा मठमा गएर साँझको समयमा बत्ती प्रज्वलन गरिदिने। तुलसी रोप्नेहरूले, तुलसीको मुठ हुनेहरूले बिहानको समयमा थोरै जल चढाउने, तुलसीको फेदमा चन्दन दिने, पातहरूमा बडा प्रेमले पवित्र अष्टगन्धक चन्दनहरू जुन रहेका छन् लगाउने, त्यस पछाडि फुलहरू अर्पण गर्ने, तिल अर्पण गर्ने, जलहरू थोरै अर्पण गरेर परिक्रमा गर्ने ठाउँ छ भने परिक्रमा गर्ने, नभए प्रार्थना गर्ने। सन्ध्यामा तुलसीको मठमा जरुर दीप प्रज्वलन गर्ने, बिहान नगरे पनि सन्ध्याको समयमा हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण हरे कृष्ण कृष्ण हरे हरे, तुलसी महारानीको अगाडि दीप प्रज्वलन गर्ने। अनि जो व्रत बस्नुहुन्छ, व्रतमा आफ्नो स्वास्थ्य र सामर्थ्य अनुसार सक्नेले निराहार पनि एकादशीको व्रत गर्नेहरू हुनुहुन्छ। सबैले निराहार व्रत बस्न सकिँदैन, त्यसैले जल टन्न पिएर जल खाएर एकादशीको व्रत गर्ने। जलले पनि सम्भव भएन भने, आफ्नो सामर्थ्य छैन भने दुधहरू खाने अथवा भनौँ दुध साथमा केही फ्रुट्सहरू हामीले लिन सक्छौँ, फलफुलहरू लिने, ड्राई फ्रुटहरू लिन सकिन्छ। यति गर्दा पनि एकादशीको व्रत आफ्नो सामर्थ्य र स्वास्थ्यले दिँदैन भने कन्दमूलहरू खाने। कन्दमूलहरू खाएर तरुलहरू विभिन्न चिजहरू हुन्छन्, आलुहरू उसिनेर, इस्कुसहरू उसिनेर यी फलाहारहरू बनाएर खान सकिनेछ। यति गर्दा पनि भएन भने विशेष गरेर आफ्नो सामर्थ्य आफ्नो स्वास्थ्य अनुकूल छैन भने एकादशीमा बन्ने जुन फलाहारका चिजहरू छन्, जस्तो विशेष गरेर हामीले एकादशीका फलाहारमा विशेष गरेर फापर, जो मिठो फापर हुन्छ फापर लिन्छौँ, सामाका चामलहरू पाइन्छन् विभिन्न प्रान्त अनुसार, र विशेष गरेर मकै पनि चलाउने चलन छ विशेष ठाउँ परिस्थिति अनुसार। यस्ता यी चिजहरू गएर एकादशीको व्रत गर्ने। सकेसम्म चामल नखाने प्रयास गर्ने एकादशीको व्रत गर्नेहरूले, गहुँलाई परित्याग गर्ने कोसिस गर्ने। अशक्त छौँ, असम्भव छ भने हामी विशेष गरेर भगवानको पूजा प्रार्थना गरेर आफ्नो सामर्थ्य स्वास्थ्य अनुकूल बनाएर एकादशीका फलाहारहरू ग्रहण गर्ने। एउटा कुरो सम्झिनुपर्छ दर्शकवृन्दहरू, खानेकुरा त विविध कुराहरू छन्। भगवानले हामी कति घन्टा भोकै बस्नुभयो भनेर मात्रै भगवानले कहिले पनि हेर्नुहुन्न। एकादशीको व्रत गर्दै जाँदा हामीले एकादशीका दिन भगवानलाई कति चिज सम्झ्यौँ, भगवानले त त्यो पनि हेर्नुहुन्छ। कतिचोटि नाम लियौँ, कतिचोटि वासुदेवको जप गऱ्यौँ, दियो कसरी बाल्यौँ, कति भक्ति हामीले प्रस्तुत गऱ्यौँ, कति घन्टा यो भोकै बस्यो भनेर भगवानले हेर्नुहुन्न। एकादशीका दिन अन्न परित्याग गर्ने हो र अरू त कैयौँ चिजहरू छन् अहिले व्रतमा खाने। त यस कारणले गर्दा हामीले भगवानको स्मरण गर्दै रहनुपर्छ। मैले यो खाइनँ, त्यो खाइनँ, फलानाले यो खायो भनेर चर्चा गर्न हुँदैन। अब एकादशीका दिन विशेष गरेर पालना गर्ने, व्रत भक्ति गर्नेहरूले कसैसँग क्रोध नगर्ने, नरिसाउने, अरूको निन्दा नगर्ने, कसैले निन्दा गर्दैछ भने त्यो ठाउँमा नबस्ने, झुटो नबोल्ने, कसैलाई दुःख नदिने, अनावश्यक कसैसँग विवादमा पनि नपर्ने सकेसम्म, र तामसी व्यवहारबाट, तामसी भोजन गर्नेबाट, तामसिक स्थानबाट यस दिन टाढा रहने कोसिस गर्ने। अन्न छोडेर अहङ्कार नछोडे एकादशी व्रत अधुरो हुन्छ। भगवान सम्झी एकादशी व्रत सफल भयो। र भोजन आफ्नो शारीरिक अवस्था अनुसार गरेर पनि भगवान सम्झे पनि एकादशी व्रत झन् सफल भयो। यस्ता प्रकारले भदौको 7 गते एकादशीको व्रत भक्ति हामीहरूले गर्ने, आफ्नो श्रद्धाले गर्ने, आफ्नो भक्तिभावले गर्ने। र भोलिपल्ट भदौको 8 गते पारायण प्रधान एकादशी व्रत गर्नेहरूले भोलिपल्ट एकादशी व्रतको पारायण गरिदिने। पारायणको समयको बारेमा जानकारी गरौँ। बिहान 5:40 देखि 8:20 सम्म एकादशी व्रतको पारायणको समय रहेको छ। सोमबारको व्रत गर्नेहरूले चामल लिन भएन। यस दिन बिहान सेवा पूजा आराधना गरेर भगवानलाई चढाएका फलफुल नैवेद्यहरू पारायणको रूपमा प्रसादमा लिने र जो सोमबारको व्रत गर्नुहुन्न उहाँहरूले विशेष गरेर चामलका दाना, तुलसी पत्र, भगवानलाई चढाएका नैवेद्यहरू अर्पण गरेर केही दान पुण्यादिहरू गर्न सम्भव हुन्छ भने त्यो गरेर अथवा कुनै रुपियाँ दक्षिणाहरू छुट्याएर अनि भोलिपल्ट द्वादशीका दिन भोजन ग्रहण गर्ने। त सम्पूर्ण दर्शकवृन्दहरू, भदौ महिनाको 7 गते 23 अगस्त 2026 का दिन हामीले एकादशीको व्रत गरिरहेका छौँ, व्रत भक्ति गरिरहेका छौँ। विशेष पावन दिन चलिरहेको छ। यस कारणले गर्दा यहाँहरू सबैजनालाई यो पवित्र पुत्रदा एकादशीको हार्दिक मङ्गलमय शुभकामना। भगवान श्रीहरि विष्णुको कृपा सबैमा रहोस्। जो सन्तानहरू छन्, हामीले धन मात्रै होइन, हामीले धर्म पनि कमाउनुपर्छ, संस्कार पनि कमाउनुपर्छ, भगवत भक्त पनि हुनुपर्छ। हामीसँग धन छ, भगवत भक्ति भएन भने हामी कसैको उद्धार गर्न सक्दैनौँ। पैसाले कसैको उद्धार गर्दैन। आफ्नो जीवनलाई सुख राख्न सकिन्छ, थोरै व्यवस्थित गर्न सकिन्छ, तर तर भगवानको भक्त बनेर सबैको उद्धार गर्ने तर्फ हामी पनि लाग्नुपर्दछ। भगवानले सबैलाई यही आशीर्वाद दिनुहोस्। पुत्रदा एकादशीको व्रत भक्ति महिमाको बारेमा हामीले जानकारी गरायौँ। आजलाई हामी यो एकादशीको व्रत भक्तिको महिमाबाट बिदा हुन्छौँ। जय श्रीमन्नारायण, राधे राधे।